यतिखेर धरानमा एकजना सानी बालिका नाबालिका छात्रामाथि त्यहाँ भएको दुर्व्यवहारको विषय के हो? आदरणीय धरानका मेयर साहब हर्क साम्पाङज्यूले साङ्केतिक स्ट्याटस लेख्नु भएको थियो। अब कारवाहीको प्रक्रिया पनि अगाडि बढ्छ भनिएको छ। दुधको दुध पानीको पानी छुट्याउनको लागि म मेयर साहब हर्क साम्पाङज्यूको स्वकीय सचिव पिए सुदर्शन लिम्बुजीलाई सिधा फोन गर्दैछु।
हजुर सर।
हजुर सुदर्शनजी नमस्ते है, म पुण्य गौतम।
नमस्कार हजुर, नमस्कार।
तपाईँले 2-3 मिनट हामीलाई समय दिनुहोस् है। यहाँ 3-4वटा मिडिया छ,
ज्यू सर।
2-3वटा मिडिया छ, एउटा समसामयिक विषयमा तपाईँको यसो सानो बाइट लिउँ भनेर म फोन कनेक्सनमा छु तपाईँसँग।
हजुर सर। हजुर सर।
ल सर्वप्रथम त तपाईँलाई स्वागत छ है, आदरणीय मेयर साहबको तपाईँ स्वकीय सचिव हुनुहुन्छ सुदर्शनजी, स्वागत छ तपाईँलाई।
हजुर हजुर, धन्यवाद सर, धन्यवाद।
त्यहाँ हाम्रो आदरणीय मेयर साहबले धरानमा एकजना छात्रा बालिकामाथि दुर्व्यवहार हो र सख्त कारवाही गर्नुपर्छ कानुन बमोजिम भन्नुभएको रहेछ स्ट्याटसमा। यो घटनाको विषयमा साङ्गो पाङ्गो यथार्थ कुरा हामीलाई बताइदिनु होला।
ए हजुर सर, यो चाहिँ तपाईँको यो धरान उपमहानगरपालिका अन्तर्गत वार्ड नम्बर 11 मा एउटा ज्ञानोदय स्कुल भन्ने छ कि सर, मावि है,
ज्ञानोदय स्कुल।
यो ज्ञानोदय मावि। अनि त्यो विद्यालयमा चाहिँ तपाईँको अब अहिले चाहिँ एकजना गुराइकाई थरका सरले चाहिँ त्यहाँ एउटा छात्रामाथि दुर्व्यवहार भएको भन्ने खालको आइरहेछ कुरो है।
ए गोरागाई थरका शिक्षकले छात्रामाथि दुर्व्यवहार गरेको कुन हदसम्मको दुर्व्यवहार हो?
एक छात्रामाथि दुर्व्यवहार गरेको। अब उहाँहरूको त्यो भनाइअनुसार चाहिँ तपाईँको त्यही त अब के अरे यसो चाहिँ नि छुने, उहाँको चाहिँ एक खालको हेरेस गर्ने होइन, अलिकति गलत नियतले चाहिँ नि बोलाउने भन्ने खालको आइरहेछ होइन। त्यो कुरो आइसकेपछि चाहिँ तपाईँको यहाँ हाम्रो शिक्षा महाशाखा अन्तर्गतको महाशाखाबाट
हजुर,
त्यहाँ के कसो भएको भन्ने कुरोको पनि एउटा पत्ता लागेको अवस्था छ सर। अब यो कुरो चाहिँ अनुसन्धानको दायरामै छ।
कति कक्षामा पढ्ने छात्रा?
तपाईँको यो कक्षा चाहिँ 9-10 के हो सर, 7, 8, 9।
9-10। हजुर, अब त्यस विषयमा मेयर साहबले के स्टेप अगाडि बढाउनु भएको छ?
हजुर हजुर, अनि त्यो छ। अब यो विषयमा सर त्यहाँको हाम्रो व्यवस्थापन समितिको अध्यक्षहरूसँग कुरोहरू भइरहेछ, अध्यक्षसँग कुरो भइरहेको अवस्था छ होइन। आज मेयर साहबले यहाँ उहाँहरूलाई बोलाउनु भएको अहिलेसम्म चाहिँ आइरहेको अवस्था छैन।
त्यहाँ आजै बोलाउनु भयो
यहाँ चाहिँ तपाईँको अस्ति बोलाउनु भएको थियो, आउनु भएको छैन उहाँहरू। अहिले चाहिँ नि तपाईँको अनुसन्धानको पक्षमै भइरहेछ सर, अहिले अनुसन्धान भइरहेछ।
भनेपछि अन्डर इन्भेस्टिगेसनमै छ र मेयर साहबले कुनै पनि बालबालिकाहरूलाई शान्तिपूर्वक पढ्न, उनीहरूको जीवनयापन गर्ने कुराको ग्यारेन्टी गर्नुभएको छ र काहीँ दुर्व्यवहार भयो भने त्यो विरुद्ध उहाँ कडाइका साथ जानुहुन्छ भन्ने कुरोको म्यासेज।
यस हजुर, हो हो, एकदम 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 पीडकलाई हदैसम्मको चाहिँ तपाईँको त्यो त्यस्तो गरेको पाइएमा होइन, न्यायको पक्षमा निर्णय गर्नुहुनेछ, त्यो कुरामा विश्वस्त हुनुहुन्छ त्यो छ सर।
त्यसमा प्रहरी प्रशासनको ध्यानाकर्षण भएको छ कि छैन?
प्रहरी प्रशासनको ध्यान आकर्षण भइरहेछ सर। अब हामीले चाहिँ यताबाट काटेको पत्रको आधारमा उहाँहरूले यता प्रत्युत्तर दिइराख्नु भएको छैन। अनि अब हाम्रो कुरो पनि भइरहेको छ विद्यालय व्यवस्थापन समितिसँग होइन। त्यहाँबाट आइसकेपछि एउटा हामी के अरे निर्णयमा पुग्ने अवस्था हुन आउँछ सर।
अनि अर्को सराहनीय प्रशंसनीय पक्ष मेयर साहबको के छ भने, अब हामीले यो विषयमा बोलेका पनि छौँ, तपाईँहरूले कतिपय भिडियो हेर्नु भएको छ र आदरणीय मेयर साहबलाई धन्यवाद, उहाँले बेला बेलामा भिडियो पनि सेयर गर्नुभएको छ हाम्रो।
हजुर
जस्तो अब त्यहाँ एउटा बालकमाथि भएको दुर्व्यवहार होइन, अब त्यो निधारमा के के लेखिदिने, के गर्ने होइन, कापी छैन भनेर लेख्ने, यस्तो ह्यारेसमेन्ट विरुद्ध पनि मेयर साहबले जुन गतिलो कदम चाल्नु भएको छ आदरणीय हर्क साम्पाङज्यूले, त्यो विषयमा पनि उहाँको समर्थनमा हामीले यहाँ बोलिरहेको छौँ, तपाईँहरूले हेर्नुभयो होला।
हजुर, हो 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 हो, हेरेका छौँ सर, हेरेका छौँ। हजुर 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 हजुर
अनि अब अलिकति फरक प्रसङ्ग छोटो, यो कार्यपालिका बैठक र बजेटको विषयमा केही बताइदिनुहोस्।
ज्यू
त्यहाँ अब मेयर साहबले धेरै राम्रो काम गर्न खोजिरहनु भएको छ, पब्लिक सपोर्टवाला छ, चाहे पानीको कुरा होस्।
हजुर
अब माथि केन्द्रमा ऋषि धमलाहरूले जुन ढङ्गले माथिबाट उहाँलाई घेराबन्दी गर्ने अथवा दुष्प्रचार गर्नेदेखि मिन विश्वकर्मासम्मले एउटा झुटो अभिव्यक्ति दिएर मेयर साहबको बदनाम गर्ने कुरो मेयर साहबले ओपन च्यालेन्ज पनि गर्नुभएको छ चुनाव लड्नको लागि होइन।
हो
सिङ्गल सिङ्गल चुनाव लड्नको लागि।
हो हो हो
अब यो अहिले म फोकस्ड हुन चाहेको विषय चाहिँ त्यहाँको कार्यपालिका बैठक, उपमेयर साहब र वडाध्यक्षहरूको पोजिसन र आगामी बजेटको विषयमा थोरै बताइदिनु न।
हजुर। अब अहिले चाहिँ सर आज पनि हामी चाहिँ नि यो कार्यपालिका अहिले 12 बजी बसेर केही विषयवस्तुहरू टुङ्गाउने, त्यसपछि नगरसभा गर्ने कसरतमा छौँ होइन।
हजुर,
अब हजुरले जहाँसम्मको त्यो हाम्रो के अरे ऋषि धमलाजीको कार्यक्रमको कुरो गर्नुभयो, हाम्रो मिन विश्वकर्माजीहरू उहाँहरूलाई चाहिँ नि अब यहाँ आएर धरानमा आएर स्थलगत रूपमा चाहिँ नि अध्ययन गरिदिनु, हेरिदिनु भन्न आग्रह गर्दछु। अब स्टुडियोको भरमा बोलेर त हुँदैन होला है, हिजो र आजको चाहिँ फरक चाहिँ छुट्याउन सक्नु पऱ्यो होइन। त्यो छ सर, हिजोभन्दा आज धरानमा धेरै नै एकदम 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 सुनियोजित रूपमा चाहिँ तपाईँको नभएको कुरा अफवाह फैलाएर कम्तीमा उहाँहरू जतिको व्यक्तिले चाहिँ यहाँ आएर स्थलगत रूपमा अध्ययन गरेर के छ हिजो र आजको चाहिँ तपाईँको छुट्याइदिनु पऱ्यो नि।
होइन, सुनियोजित रूपमा बदनाम गर्ने चेष्टा गरिएको छ।
अनि न चाहिँ तपाईँको दुधको दुध पानीको पानी हुन्छ
अब कार्यपालिका बैठकको सवालमा चाहिँ तपाईँहरूको पोजिसन के हुन्छ? मेयर साहबको जस्तो उहाँले के तयारी गर्नु भएको छ, कसरी बजेटिङ हुँदैछ, संक्षिप्तमा बताइदिनु न।
होइन। कार्यपालिका राम्रै हुन्छ सर, भइरहेछ। हिजो अस्तिको दिन पनि सहज रूपमै भए। अब अलिकति केही सामान्य दुई चारवटा विषयवस्तु चाहिँ नि माथि अब छलफल हुन्छ नि होइन, त्यो सकेपछि चाहिँ अब नगरसभामा जाने भन्ने कुरो छ।
उहाँहरू लाइनमा आउनुभयो उपमेयर साहब, वडाध्यक्षहरू। मेयर साहबले जुन ढङ्गले विकासवादी बजेट प्रस्तुत गर्दै हुनुहुन्छ त्यसको समन्वय गर्ने बाहेक विकल्प छैन।
हजुर हजुर,
त्यो लाइनमा उहाँहरू आउनुभयो छलफलमा।
छैन छैन छैन। अब सबैले यसो छ नि सर, सबैले अब लाइनमा नआएर पनि हुँदैन, लाइनमा आउनुपर्छ, त्यो जिम्मेवारी पनि हो। अहिले पछिल्लो यो कार्यपालिका राम्रै भइरहेछ होइन, सबैले आफ्नो जिम्मेवारी बोध गरेर
अब मैले धरानेहरूबाट सुनेको थिएँ, मलाई फोन पनि आयो यहाँ सिलिचुङ लगायतको मिडियाहरूमा जब भिडियो आयो हामीलाई फोन आयो, हामी यदि बजेट तलमाथि भएर मेयर साहबलाई काम गर्न टाङ अडाइयो भने उहाँले खानेपानीको सवालमा, विकासको सवालमा जुन एकदम बोल्ड डिसिजन गर्नुभएको छ होइन, जसरी चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले श्रममा आधारित राज्य व्यवस्था प्रणाली कायम गर्नुभएको छ, स्थानीय सरकारको प्रमुखको हैसियतले उहाँले त्यत्तिकै जिम्मेवारी बोधका साथ काम गर्नुभएको छ र उहाँलाई अप्ठ्यारो पार्ने काम भयो भने हामी हजारौँ हजार धरानेहरू एकजुट भएर मेयर साहबलाई साथ दिन्छौँ भनेर भनिरहनु भएको थियो मलाई पनि फोन।
हो। ज्यू ज्यू भयो भने हो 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 सर, त्यो दिन पनि पर्छ। तर अब चाहिँ तपाईँको पछिल्लो यो कार्यपालिकाको बाटोमा हेर्दाखेरि ठिक छ सर, राम्रो छ। सबैले अब जिम्मेवारी बोध गरेर अगाडि बढ्नुपर्छ, गर्नैपर्छ सर। यो भनेको अब चाहिँ तपाईँको कस्तो भन्दाखेरि एउटा नगरी नहुने एउटा दायित्व पनि हो नि त यो ठाउँमा आइसकेको हैसियतमा चाहिँ होइन। त्यो भएर राम्रै हुन्छ सर, राम्रै भइरहेछ, त्यही भन्न चाहेँ, त्यही भइरहेछ।
अब अन्तिममा खानेपानीको मेगा प्रोजेक्टको कुरा जो छ, 5 अर्ब लगभगको बजेटको कुरा खानेपानी मन्त्रीले पनि कमिटमेन्ट जारी गर्नुभएको छ।
हजुर।
अब तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ मेयर साहब? तपाईँहरू
होइन, अब यो खानेपानीको लागि चाहिँ तपाईँको कोसीको पानी नल्याइकन विकल्पै छैन होइन। दीर्घकालीन रूपमा चाहिँ यो समाधान त कोसीको पानीबाटै हुने हो।
कोसीको पानी
अब यो डिपिआर सिपिआर अध्ययन भएर अब ठेक्काको प्रक्रियामा जाने भन्ने कुरो भएर चाहिँ सर यसमा हाम्रो मेयर साहब एकदम विश्वस्त हुनुहुन्छ, हामी पनि छौँ होइन, सबै मिलेर लाग्नुपर्छ। यो हुन्छ सर, यो नल्याइकन हुँदैन। यसको सबभन्दा भाइटल चाहिँ तपाईँको निर्णय नै यो हो र यो गर्नै पर्छ। धरानको खानेपानी समस्या समाधान छ।
तपाईँहरू निकट भविष्यमा एउटा डेलिगेसन लिएर राजधानी आउँदै हुनुहुन्छ भन्ने पनि सुनिएको थियो, के छ प्लान?
अब सर अब आइन्छ, आउनुपर्छ जस्तो छ, त्यो छ सर।
ल हस्, तपाईँले मेयर साहबको तर्फबाट, हर्क साम्पाङज्यूको तर्फबाट एउटा स्वकीय सचिवको हैसियतले हाम्रो सुदर्शन लिम्बूजीले यो अमूल्य विचार दिनुभयो।
हजुर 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 हजुर
तपाईँलाई अब मिडियाकर्मी साथीहरूको तर्फबाट र म पुण्य गौतमको तर्फबाट पनि धेरै धेरै धन्यवाद र मेयर साहबको सफलताको कामना।
हस्, हुन्छ, धन्यवाद सर, हुन्छ, धन्यवाद।
Thank you, thank you.
भर्खरै हामीले मेयर हर्क साम्पाङका स्वकीय सचिव सुदर्शन लिम्बूसँग त्यहाँको जानकारी लियौँ। खास यथार्थ के रहेछ सर, जुन बालिकामाथि दुर्व्यवहार भयो भनेर बाहिर आएको छ, हुन त अहिले अनुसन्धानमा होला, छानबिनमा होला, हो या होइन, साँच्चीकै दुर्व्यवहार भएको हो या आरोप हो, के जानकारी गराउनु भयो सर उहाँले?
होइन, सुरुमा हरेक घटना आरोपबाट सुरु हुन्छ। आरोप लगाइसकेपछि त्यसलाई एलिगेसन भनिन्छ। त्यो भइसकेपछि त्यसको तथ्य प्रमाण सङ्कलन गरिन्छ। यदि त्यसमा प्रमाण छ, तथ्य छ भने त्यो विषय अन्डर इन्भेस्टिगेसनमा जान्छ। जस्तो यो प्रारम्भिक चरणमा, आरोपको चरणमा यो छ। त्यहाँ एउटा स्कुलमा होइन, एउटा स्कुलमा चाहिँ गोरागाई थरका एकजना शिक्षक रहेछन्, ती अलि बदमास उदण्ड छन् रे र तिनले चाहिँ आफ्नै स्कुलको एकजना छात्र, 8-9 कक्षा 10 कक्षा पढ्ने एकजना छात्रमाथि ह्यारेसमेन्ट गरेको अनावश्यक रूपमा टर्चर गरेको, फिजिकलको तहमा छ कि छैन थाहा भएन, तर मेन्टली धेरै ह्यारेस गरेको भन्ने कुरो चाहिँ प्रष्ट आयो। र अब अलिकति अश्लील किसिमले छेलिएको कुरा गर्ने अनि अफर दिने त्यस्ता कामहरू भएको भन्ने कुरा आएपछि हामीले के रहेछ त यथार्थ, मेयर साहबले पनि स्ट्याटस लेख्नु भएको छ। अब त्यसको विषयमा दुधको दुध पानीको पानी छुट्याएर यथार्थ कुरा गरौँ भनेर मेयर साहबको स्वकीय सचिव हर्क साम्पाङज्यूको स्वकीय सचिव सुदर्शन लिम्बुजीसँग मैले छलफल गरेँ। कुराकानी गर्दा उहाँले के भन्नुभयो भने हामीले सम्बन्धित प्रहरी प्रशासनलाई पनि जानकारी गराएका छौँ र त्यो विषयमा त्यहाँबाट पनि केही पहलहरू भइरहेछ। मेयर साहबको तर्फबाट चाहिँ त्यो शिक्षक र त्यो स्कुलको प्रतिनिधिलाई बोलाइएको छ र पीडित भनिएकी बालिकाको अभिभावक अथवा बालिकालाई बोलाइएको छ र त्यहाँ द्विपक्षीय छलफल हुँदैछ। भएपछि मेयर साहब एउटा निष्कर्षमा पुग्नुहुन्छ। अहिलेसम्म दिएको टाइममा उनीहरू एटेन्ड भएका छैनन्। अब हेरौँ भनेर उनीहरू मेयर साहबको टिम त्यहाँ प्रतीक्षारत भएको अवस्था हो।
हिजो मात्रै त्यहाँ उपमेयरको कार्यकक्षमा पनि यही विषय लिएर पुगेको देखियो, तर त्यहाँ पनि निष्कर्षविहीन भयो क्यारे भन्ने हामीलाई जानकारी आएको छ। अब यसरी चाहिँ नि शिक्षक र विद्यार्थीको सम्बन्ध भनेको एउटा छुट्टै हुन्छ, गुरु चेलाको सम्बन्ध भनेको। तर कतिपय हाम्रो समाजमा शिक्षकले विद्यार्थीसँग विवाह गरेको घटनाहरू पनि नभएको होइन, शिक्षक र विद्यार्थीको लभ परेको, माया प्रेम भएको घटना पनि नभएको होइन। अब यसरी एउटा शिक्षक र विद्यार्थी विवाह गरिरहँदाखेरि, शिक्षक र विद्यार्थी चाहिँ माया प्रेममा परिरहँदाखेरि, अफेयर चलाइरहँदाखेरि समाजमा कस्तो प्रभाव पार्छ भन्ने तपाईँको विचार धारणा चाहिँ के छ सर?
त्यो बिल्कुलै शोभनीय हुँदैन, राम्रो हुँदैन। वास्तवमा भन्ने हो भने उमेर समूहको हिसाबले यदि शिक्षक र विद्यार्थीको उमेर धेरै फरक छैन भने उनीहरू जस्तो छात्रा छिन् भने दाजुबहिनी जस्तो सम्बन्ध हुन्छ, एका घरको दाजुबहिनी जस्तो सम्बन्ध हुन्छ। गुरु चेली त छँदैछ त्यो आफ्नो ठाउँमा, त्यो एउटा पवित्र परिभाषा नै हो शिक्षक विद्यार्थीको। त्यो बाहेक अलिकति पारिवारिक नाताको कुरा गर्दैछु। अलिक एज ग्याप छ भने पिता पुत्री अथवा बुवा छोरी जस्तो अथवा काका भतिजी जस्तो, होइन, भान्जी मामा जस्तो त्यस्तो पवित्र सम्बन्ध पो हुन्छ हौ। अनि त्यो सम्बन्धमा घुन पुतली लगाउने गरी, त्यो सम्बन्धलाई कुख्यात बनाउने गरी, अथवा यो पनि भनौँ कि अब विद्यार्थी त गुरुभन्दा जेठो हुँदैनन् अपवादमा बाहेक, होइन। अब एक हिसाबले तपाईँलाई मैले भनिहालौँ कि यदि विद्यार्थी छात्र छन्, शिक्षक चाहिँ गुरुआमा छिन् भने गुरुआमा र चेला बिचको सम्बन्ध हुन्छ, अथवा उनलाई गुरुआमा ठान्नुपर्ने हुन्छ। उसलाई शिक्षिका जस्तो दिदी उमेर छ भने दिदी जस्तो, एका घरको भाइटिका लगाउने जस्तो, ऊ छात्र छ शिक्षिका छन् भने भाइ जस्तो हुन्छ त्यहाँ पवित्र सम्बन्ध। उनको उमेर अलि बढी छ भने उनी काकी जस्तो अथवा आमा जस्तो हुन्छन् र ऊ छोरो जस्तो हुन्छ। यहाँनिर चाहिँ छात्रा र शिक्षक बिचको कुराकानी हुनाले सम्भवतः त्यो पिता पुत्री अथवा बाउ छोरी अथवा काका भतिजी अथवा मामा भान्जी अथवा दाजुबहिनी उमेर समूहको हिसाबले त्यस्तो होला र त्यहाँ घुन पुतली लगाउने गरी, बदनाम गर्ने गरी शिक्षालाई यसै पनि विद्यालयलाई शान्ति क्षेत्र भनिन्छ, त्यहाँ पवित्र सम्बन्ध हुन्छ, त्यहाँ आँखा लगाउन पाइँदैन। अब मेरो आफ्नै स्कुलको पनि अनुभव म तपाईँलाई बताइदिन्छु। यस्ता कैयौँ घटनाहरू थिए। खास गरी भन्ने भने स्कुलको शिक्षकले आफ्नै छात्रामाथि प्रेमको चक्कर चलाएको, कति त भागी विवाह पनि गरेका छन्। आफ्नो घरमा श्रीमती हुँदाहुँदै त्यतिखेर मुलुकी ऐनको कानुन अहिले जस्तो कडा थिएन, दुईवटा श्रीमती पनि राख्थे, त्यसरी घरवाली बाहरवाली बनाएको, होइन, रोमान्स गरेका यस्ता कुराहरू कति छन् कति। अहिले भर्खर एउटा कुरो म तपाईँलाई भन्छु, यो बद्री पङ्गेनीको एउटा गीत आएछ। त्यो गीतमा चाहिँ एउटा शिक्षकले छात्रामाथि प्रेम गर्ने टाइपको छ र त्यसपछि विद्यालय सङ्घले सायद प्याप्सनले आपत्ति गरेर त्यो गीत हटाउन पनि भनेको छ र त्यो गीत वास्तवमा बद्री पङ्गेनी जस्तो एउटा स्मार्ट गायकलाई शोभा दिने खालको पनि छैन। 35 वर्षका छेलिएका केटाकेटीहरूलाई स्कुलको छात्र छात्र बनाएर गेट खोलेर राख्नु पाले दाइ हामी आउँछौँ भन्ने म्यासेज दिएको छ नि त्यहाँ। हो, यस्तो गीतले पनि कतै न कतै विकृति ल्याउँछ भन्ने मेरो निष्कर्ष हो।
जस्तै यसरी हामीले चर्चा गरिरहँदाखेरि शिक्षक र विद्यार्थी एउटा नाता देखाइरहँदाखेरि अब कुनै एक शिक्षक पेसा अँगालेका एक व्यक्ति छन्, अब उसले कुनै पनि स्कुलको विद्यार्थीलाई भन्न खोजिएको होइन, उसले आफै पढाएको, आफैले शिक्षा दिएको आफ्नै विद्यालयको विद्यार्थीलाई मात्रै भन्नु खोज्नु भएको होइन त कि एउटा शिक्षकले सम्पूर्ण विद्यार्थीलाई, अन्य स्कुलको विद्यार्थीलाई पनि भन्नु खोज्नु भएको हो?
अन्य पनि मिलेन, किनभने नि शिक्षक भने शिक्षक हो नि त सर।
तर यसो भन्दा त फेरि प्रश्न उठ्ला के शिक्षकले बिहे नै नगर्ने त भन्ने होला नि त,
अनि उमेर समूह भयो नि त, स्कुल भने त अन्डर एज भएन र, त्यो यसै आपत्तिजनक भयो नि। नेपालको मुलुकी ऐन अपराध संहिताले पनि 18 वर्षभन्दा मुनि त वर्जित गरेको छ, +2 जेनेरेसनमा पनि जान पाइँदैन ब्याचलरदेखि भन्ने कुरो लगभग एक खालको हाम्रो संवैधानिक प्रावधान छ भन्ने बित्तिकै त्यो त अवैध इलिगल कुरा भयो नि, त्यहाँ त गर्नै पाइएन, कानुन त वर्जित कुरो हो। दोस्रो, हाम्रो नैतिक आचार संहिताले पनि बात छ।
होइन?
पेडागोजी अफ स्प्रेडका लेखक विश्वप्रसिद्ध शिक्षाविद पाउलो फ्रेरेको एउटा भनाइ म तपाईँलाई सम्झाउँछु, शिक्षक भनेको पिता माता पछिको दोस्रो अभिभावक हो। त्यसैले भनिन्छ नि विद्यालय मन्दिर जस्तो, शिक्षकहरू पुजारी जस्ता हुन्, उनीहरूबाट त्यो एक्सपेक्टेसन हुन्छ। रस रङ माया प्रीति त्यसको कन्स्टिट्युन्सी फरक छ, त्यो एरियामा गर्ने होइन, त्यसलाई तपाईँले पिस जोन बनाउनु पर्छ। पिस जोनमा प्रेम माया वर्जित छ। अब हुन त वर्जित फल खान नै मान्छे इच्छुक हुन्छन् बढी होइन, त्यसकारण यो इलिगल कुरामा जानु हुँदैन।
हुन्छ सर, यहाँले आफ्नो विचार राखिदिनु भयो, धरनाबाट जानकारी लियौँ हामीले, यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद। अब मेयर साहबको स्वकीय सचिव छ, हामीले कुराकानी गऱ्यौँ सुदर्शनजीसँग। त्यहाँ अब एउटा विद्यालयको छात्रमाथि शिक्षकले गरेको दुर्व्यवहार, हिजोको घटनाको विषयमा पनि, जस्तो कापी छैन भनेर निधारमा लेखेको कुराको विषयमा पनि हामीले चर्चा परिचर्चा उदयपुरको घटना भयो।
त्यो चाहिँ उदयपुरको घटना हो।
त्यसै गरी कार्यपालिकाको बैठक अहिले मेयर साहबकै लाइन अनुसार चलिरहेको र बजेट पारित हुने र उपमेयर र वडा अध्यक्षहरू पनि जनदबावले लाइनमा आएको र अब धरानको खानेपानीको समस्या पनि हल गर्ने गरी उहाँहरू अगाडि बढिरहेको भन्ने सूचना आएको छ। र तपाईँले यो विषयमा चासो राख्नुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you.